रवि भनेको एउटा विचार भइसक्यो। यस्ता रवि त अब कैयौँ जन्मिन्छन्, हजारौँ रवि जन्मिन्छन्, अनि कतिलाई यिनीहरूले चाहिँ यसरी चाहिँ मिसन 84सम्म थुनेर राख्न सक्छ। यदि यो युवा शक्ति यिनीहरूले मिसन 84सम्म चाहिँ बुझेका युवा शक्तिहरूले चाहिँ एकजुट भएर चाहिँ अब तिनीहरूप्रति एउटा आन्दोलन छेड्यो भने तिनीहरू स्वतः अब बिलाएर जान्छ।
नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लामो समय नेपाल प्रहरीमा व्यतीत गर्नुभयो होइन, सेवानिवृत्त भइसके पछाडि केही दिन अगाडि मात्रै एउटा नयाँ र वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपामा प्रवेश गर्नुभएको छ। दोगाडा केदार गाउँपालिका बैतडीमा तपाईँको पार्टी प्रवेशले किसिमको तरङ्ग पनि पैदा गरेको अवस्था छ। सुरुवात यहीँबाट गर्छौँ। रासोपा मात्रै तपाईँको रोजाइ किन बन्यो? अरू पनि ठुलै आफूलाई भीमकाय शक्ति साबित गर्दै आएका, त्यो शक्तिको रूपमा स्थापित गर्दै आएका थुप्रै पार्टीहरू छन्, परम्परागत पार्टीहरू। रासोपा रोज्नुको कारण चाहिँ के हो तपाईँको?
पार्टी त हाम्रो देशमा विभिन्न छन्। मैले आफ्नो एउटा लामो पिरियड जुन चाहिँ प्रशासनिक क्षेत्रमा बिताएँ, त्यसपछि पुनः मलाई अब यो देशमा एउटा नयाँ हिसाबको जुन चाहिँ जनतामा गएर मैले सेवा दिन सक्ने एउटा भावना मप्रति जागृत भएको थियो। तर त्यो भावना जुन जागृत भएको थियो, त्यो भावनाले, त्यो भावनाभित्र मलाई मेरो भावनामा यी सबै पार्टी अटाउन सकेन। त्यसका विभिन्न कारणहरू छन्। ती पार्टीहरूका आफआफ्नै विभिन्न डम्फुहरू बजाउने ताल भएको हुनाले तिनीहरूप्रति मेरो त्यति श्रद्धा जागेन। र यो पार्टी जुन छ, मैले जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ रोजेको छु, यसका विभिन्न कुराहरू जुन चाहिँ एउटा जनताको लागि समय सापेक्ष मैले देखेको हुनाले मैले यो पार्टीलाई रोजेको छु।
अब जस्तो झट्ट हेर्दाखेरि एउटा निर्वाचनमा पनि होमिएको छ, एजेन्डा पनि अरूभन्दा खासै फरक देखेको छैन। अब सरकारमा धेरै बस्नु पाएको छैन, 2-4 महिना सरकारमा बस्दाखेरि केही सकारात्मक प्रयासहरू पहलहरू पनि भए, त्यो आफ्नो ठाउँमा छ होइन। तर हेर्दाखेरि उस्तै छ भनिन्छ रासोपामाथि पनि त्यो खालको बाहिरबाट हेर्दाखेरि के नै फरक छ र अरूभन्दा भन्ने खालले पनि विश्लेषण हुन्छ। ठ्याक्कै फरक चाहिँ के पाउनुभयो?
अनि फरक त के भन्दाखेरि व्यवस्था एउटै व्यवस्थाभित्र यो पार्टी पनि अटाएको छ। त्यही व्यवस्थामा उनीहरू पनि छ, त्यही व्यवस्थामा
फेरि व्यवस्था ठिक छ, हामी अवस्था मात्रै परिवर्तन गर्छौँ भन्ने एजेन्डा छ तपाईँको नेतृत्वको, त्यो खालको पनि छ।
यस।
अहिले व्यवस्था परिवर्तनको लडाइँ पनि सुरु भएको छ यति बेला।
त्यस कारण तपाईँको के भयो के भन्दाखेरि यो जुन व्यवस्थाभित्र उनीहरूले चाहिँ जुन एउटा भ्रष्टाचारलाई बढी प्राथमिकता दिएर चाहिँ उनीहरूले यो एजेन्डा नै अगाडि सारिरहेको अवस्थामा हामीले यो भ्रष्टाचारलाई चाहिँ मान्ने हिसाबको चाहिँ कुनै पनि प्रकारले यो चाहिँ हामीले राख्न सकेका छैनौँ। त्यसकारण जे जति भ्रष्ट नेताहरू ती ठुल्ठुला दिग्गज पार्टीहरूमा यिनीहरू टाउकेदेखि लिएर तलसम्म बसिरहेका छन् र हाम्रो यो स्वतन्त्र पार्टीभित्र त त्यो अवस्था त छैन नि। अनि भ्रष्ट भइसकेपछि पार्टी अथवा तपाईँको चाहिँ ती नेताहरू भ्रष्ट भइसक्यो, उनीहरूले जनताको लागि चाहिँ फेरि कुनै हिसाबले चाहिँ राम्ररी काम गर्न सक्दैनन्। र त्यो अवस्था हाम्रो पार्टीभित्र नभएको हुनाले चाहिँ हामीलाई यो जनतासित सरोकार गर्ने र यिनीहरूभित्र भिजेर यिनीहरूलाई एउटा सही मार्गदर्शन दिने चाहिँ हाम्रो चाहिँ एउटा योजना रहेको हुनाले यही पार्टी रोज्ने प्रयास गरेँ।
जस्तो अब व्यवस्था नै परिवर्तन गर्नुपर्छ अवस्था परिवर्तन गर्नको लागि भन्ने मत पनि खालको छ होइन, त्यो जोडतोडका साथ उठिरहेको छ। अब राज संस्था स्थापना गर्ने कि गणतन्त्रको विकल्प अझै उन्नत गणतन्त्र खोज्ने भन्ने खालको बहस पनि यति बेला भइरहेको अवस्था छ। जस्तो तपाईँको नेतृत्वले चाहिँ ए व्यवस्था ठिक छ तर अवस्था मात्रै परिवर्तन गर्छौँ त भनिरहेको छ। यद्यपि रासोपाभित्र पनि होइन अब व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने खालका स्वरहरू पनि उठ्न थालेको अवस्था छ। अब तल्लो लेभलमा चाहिँ जुन तहमा तपाईँ हुनुहुन्छ त्यो तहका नेता कार्यकर्ताहरूको बुझाइ चाहिँ के हो? व्यवस्था ठिक छ अथवा व्यवस्था नै परिवर्तन गर्नुपर्छ?
अनि व्यवस्था ठिक छ, अहिले नै यो हामीले चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने त्यस्तो मानसिकता सायद मैले तर देख्दैन। यही व्यवस्था अनुसार चाहिँ हामीले चाहिँ राम्ररी काम गर्न सक्यौँ भने हामीले त्यो अहिले नै अवस्था, यो अवस्था हामीले परिवर्तन गर्नु पर्दैन जस्तो मलाई लाग्छ।
जस्तो अन्य परम्परागत पार्टीका नेतृत्वप्रति एक किसिमको आरोप लगाउँदै जसरी रासोपाको उदय भयो, कता कता त्यो देखिन्छ भने, तर तपाईँकै पार्टी सभापति रवि लामिछाने यति बेला लामो समयदेखि एउटा न्यायिक लडाइँ लडिरहनु भएको छ, पूर्वपक्षका लागि यति बेला थुनामा हुनुहुन्छ। उहाँमाथि सहकारी ठगीको आरोप जुन छ, अब जस्तो तपाईँ त लामो समयदेखि नेपाल प्रहरीमा बसेर कानुन पनि कार्यान्वयन गराउँदै आउनुभएको छ होइन, उहाँमाथिको यो आरोप, पछिल्लो समयका यी न्यायिक प्रक्रियाहरू र जसरी केही दिन अगाडि मात्रै सर्वोच्च अदालतले एउटा फैसला गरेको छ उहाँलाई थुनामै राख्ने भनेर, अब कम्तीमा पनि एक वर्षसम्म उहाँ थुनामै बस्नुपर्ने अवस्था देखिएको छ। अब त्योभन्दा माथिल्लो तहको अदालती व्यवस्था छैन, सर्वोच्चले नै त्यसो भनिसके पछाडि एक वर्ष कम्तीमा उहाँ थुनामै बस्नुपर्ने अवस्था छ। यी विविध घटनाक्रमहरूको बारेमा तपाईँको धारणा के हो?
अब कानुनी राज्य भइदिएको भए त सायद उहाँले त्यसरी बस्नुपर्ने थिएन जस्तो लाग्छ मलाई। यही अवस्थामा चाहिँ उहाँले चाहिँ छुट्नुपर्ने थियो, बाहिर आएर चाहिँ बस्नुपर्ने। तर यहाँ त अहिले जुन व्यवस्था चलाइरहेका जुन ठुल्ठुला दलहरू छन् तिनीहरूले न्याय क्षेत्रलाई नै एउटा पङ्गु बनाइसकेको छ। त्यो भित्र जति पनि तपाईँको न्यायाधीशहरू छन् यिनीहरू पार्टीका आफ्ना व्यक्तिगत पार्टीका भइसकेका छन्। तिनीहरूलाई यिनीहरू रातारात नयाँ नयाँ एउटा प्रेसर गराएर नयाँ एउटा लोभ लालच देखाएर जे जसरी भयो भने मिसन 84सम्म चाहिँ
तपाईँको अनुभवले चाहिँ के भन्छ, न्यायिक संयन्त्र पनि सरकारको प्रभावमा पर्छ राजनैतिक दलहरूको?
पर्छ होइन, परिसकेको छ। यिनीहरूले चाहिँ अहिले जुन जुन योभन्दा अगाडि बनेका र अहिले हालमा जुन बनाएका छन् यी सबै पार्टीगत हिसाबले चाहिँ यिनीहरू सबै न्यायाधीश भएका छन्। अब त्यो संयन्त्र त पुरै परिसक्यो नि। अब यसरी परिसकेको संयन्त्रबाट हामीले न्यायको के आशा गर्ने र?
रवि लामिछाने पनि त्यसकै शिकार भएका हुन् भन्ने बुझाइ हो तपाईँहरूको?
शिकार यस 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 अवश्य पनि
अब जसरी एक वर्ष हिरासतमा बस्नुपर्ने भएको छ होइन, त्योभन्दा अगाडि अरू विकल्प छैन, मैले भनिसकेँ। अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? रास्वपा चौतर्फी घेराबन्दीमा परिरहँदाखेरि सरकारी संयन्त्रबाट यो राजनैतिक प्रतिशोध हो तपाईँहरूले भनिरहनु भएको छ होइन, अब यस्तै सकिएर जान्छ भन्ने खालको विश्लेषण भइरहेको छ।
त्यो मलाई चाहिँ लाग्दैन। किनभने रवि भनेको चाहिँ अब हाम्रो यो पार्टी सभामा सभापति मात्रै रहेन, रवि भनेको एउटा विचार भइसक्यो। जुन अहिलेको सत्तापक्षहरूले चाहिँ रविलाई चाहिँ हामीले चाहिँ मिसन 84सम्म चाहिँ थुनेर राखिदियो भने पार्टी स्वतः निष्क्रिय भएर जान्छ भन्ने यो जुन एउटा सोच छ, त्यो सोच स्वतः अब यिनीहरूको उसमा पनि परिवर्तन हुन्छ। किनभने रवि भनेको एउटा विचार भइसक्यो। यस्ता रवि त अब कैयौँ जन्मिन्छन्, हजारौँ रवि जन्मिन्छन्, अनि कतिलाई यिनीहरूले चाहिँ यसरी चाहिँ मिसन 84सम्म थुनेर राख्न सक्छ र?
जस्तो अब अन्य थुप्रै पार्टीहरू छन् जसले शताब्दीदेखि भनौँ अब दशकौँदेखि चाहिँ यो देशको बागडोर सम्हाल्दै आएका छन्। खास गरी तीन ठुला पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले। अब तपाईँको गृहपालिकामा पनि अहिले एमाले नेतृत्वको सरकार छ। यी विभिन्न पार्टीहरूबाट तपाईँ जतिको व्यक्तिलाई त चुनावै लड्ने भए पनि आउनुहोस् भन्ने खालका प्रस्तावहरू पनि आएका थिए होला। एउटा नयाँ उदाउँदै गरेको पार्टी नै रोजेर परिवर्तन सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
अवश्य पनि, किनभने पुरानो पार्टीमा अब त्यो दम रहेन। यदि उनीहरू चाहिँ जनताप्रति आश्रित भएर चाहिँ उनीहरूले सबै काम गरेको भए अथवा गरिरहेको भए सायद ती पार्टीको अझै पनि केही 5-10 वर्ष अझै उनीहरूको चाहिँ अस्तित्व रहन्थ्यो होला। तर अहिले उनीहरूको अस्तित्व रहला जस्तो चाहिँ हामीलाई लाग्दैन। यदि यो युवा शक्ति यिनीहरूले मिसन 84सम्म चाहिँ बुझेका युवा शक्तिहरूले चाहिँ एकजुट भएर चाहिँ अब तिनीहरूप्रति एउटा आन्दोलन छेड्यो भने तिनीहरू स्वतः अब बिलाएर जान्छ।
भनेपछि अब मिसन 84 को लागि के सोच्नु भएको छ? पालिका तहमा चाहिँ तपाईँको उम्मेदवारी रहन्छ कि रहँदैन अब रास्वपाबाट अहिले?
मेरो यो रह्यो नरहेको यसमा चाहिँ कुनै ठुलो कुरो छैन। आखिर म नभए भने अर्को त आउने हो नि, जुनसुकै आए पनि उसले चाहिँ
तर पात्रले पनि त प्रभाव पार्छ नि त।
अब यो त पार्टीले हेर्ने कुरा हो, पार्टीले कुन हिसाबले मेरो मूल्याङ्कन गर्ला त्यो आफ्नो ठाउँमा छ। तर हामीले नै यो हामीलाई नै चाहिन्छ भनेर चाहिँ हामी यसरी दौडेको छैनौँ। यो एउटा जुन संस्कार हामीले बसाल्नु पर्ने त्यो संस्कार यदि हामीले बसाल्दैनौँ भोलि मभन्दा नि एउटा योग्य अर्को व्यक्ति आयो भने उसले चलाउँछ।
अहिले त्यो मनसाय छैन तपाईँको।
यो अहिले के भन्नु सक्ने अवस्था छैन।
जस्तो अब यहाँ अन्य पार्टीहरूले रजगज गर्दै आएको यो ठाउँमा चाहिँ कमिटी विस्तार गर्दै हुनुहुन्छ, आज यहाँ पुग्नु भएको छ। कतिको सजिलो अथवा कतिको सकस छ परम्परागत पार्टीमा आबद्ध भएका व्यक्तिहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्दै अब चाहिँ परिवर्तनको पक्षमा उभिनुपर्छ, घन्टीमा आबद्ध हुनुहोस् भनेर भनिरहँदाखेरि उनीहरूलाई कन्भिन्स गर्न चाहिँ कतिको सहज अथवा कतिको गाह्रो छ?
असहज त हुन्छ नै, किनभने कुनै पनि क्रान्ति गर्दाखेरि सुरुमा व्यक्ति एक्लै हुन्छ, तर उसका विचारले गर्दा उसको पछाडि सयौँ हजारौँको जमात जुन चाहिँ बढ्दै जान्छ, त्यसरी नै यो घन्टीको पछाडि पनि हजारौँ युवाहरूको चाहिँ अब एउटा क्रेज देखिसकेको छ र यही क्रेजले चाहिँ तपाईँको यो युवाहरूकै क्रेजले यिनीहरूलाई ठुलो पार्टीलाई अब बगाएर लिएर जान्छ।
भनेपछि अब यत्रो समय नेपाल प्रहरीमा सेवा गर्नुभयो नागरिकको, अबको बाँकी जीवन चाहिँ घन्टीमा आबद्ध भएर चाहिँ परिवर्तनको पक्षमा तपाईँ उभिनुहुन्छ।
अवश्य पनि।
के भन्नु छ नागरिकहरूलाई?
अब नागरिकहरूले भन्नुपर्ने के छ भन्दाखेरि मिसन 84लाई ध्यान दिनुहोस्। अहिलेसम्म तपाईँहरूले जुन चाहिँ दुःख पाएर बसिरहनु भएको छ, यो दुःखमा चाहिँ अब हामीले केही न केही नयाँ एउटा तपाईँहरूले चाहिँ व्यवस्था परिवर्तनको चाहिँ सुखद अनुभूति गराउनेछौँ भन्ने म तपाईँहरूलाई चाहिँ आश्वासन दिन्छु।
हस्, thank you.
धन्यवाद।